Hello everyone, welcome back to my channel. साथीहरू, सदा झैँ म न्यू डे न्यू भ्लग लिएर फेरि तपाईँहरूमा आइसक्यो साथीहरू। आज चाहिँ बबाल साथीहरू, आज चाहिँ हामीहरू चारजना माछा मार्दैछौँ। माछा मारेर सम्पूर्ण डिटेल हजुरलाई देखाउने साथीहरू। अहिले चाहिँ हामीहरू माछा मार्ने लाउँछ साथीहरू है त। आज चाहिँ बबाल रमाइलो हुन्छ साथीहरू है, एकदम दामी हुन्छ साथीहरू। आज तपाईँहरू चाहिँ आज यसो खाली भएको टाइममा माछा मार्दा भनेर हामी चारजना माछा मार्छौँ है त। ल है त, म सम्पूर्ण डिटेलहरूलाई बेलुका देखाउनेछु र खोला गएपछि देखाउँछु साथीहरू। ल हिँड म भएन जाउँ। माछा र माछा बबाल किसिमले हामीहरू चाहिँ माछा मार्न चारजना जान साथीहरू खोला है साथीहरू। अब खोला गएर माछा मार्नुपर्छ भन्ने चाहिँ साथीहरूको चाहिँ प्रस्ताव आएको हुनाले म पनि चाहिँ खोलातिर माछा मार्न जाँदैछु। म लगायत हामी चारजना साथीहरू खोला जाँदैछौँ। आज खोलातिर माछा मार्ने कार्यक्रम छ साथीहरू। म चाहिँ नि अब हिँड्दैछु लगभग खोलातिर हामी जाँदैछौँ साथीहरू है। साथीहरू अलि अगाडि जानुभएको छ, अब सायद उहाँहरू खोला गइपुग्नु भएको होला। म अलिक पछाडि भएँ साथीहरू, मलाई अलिक पछाडि ढिला खबर आयो। म चाहिँ अब जाँदैछु। अब केही समय पछाडि नै हामी खोला पुग्दैछौँ। खोला गएर माछा मार्ने कार्यक्रम हुन्छ साथीहरू। तपाईँहरूलाई सम्पूर्ण चाहिँ डिटेल रूपमा माछा मारेको होइन, अब खोलामा चाहिँ दुवाली बुझेको, खोलाको चाहिँ नि जाल डाँसेको है, सराल डाँसेको सम्पूर्ण डिटेल तपाईँलाई देखाउनेछु। र आज माछा के कति हुन्छ र के कति हामी मार्न सफल हुन्छौँ साथीहरू, त्यो माछा हामी सबै मारेर तपाईँलाई सम्पूर्ण डिटेल पनि देखाउनेछु साथीहरू। अहिले चाहिँ हामी खोलातर्फ लाग्यौँ है। अब सम्पूर्ण कुराहरू खोलातर्फ गएको छौँ है त, केही समय केही सेकेन्डपछि है त साथीहरू। हेर्नु साथीहरू, यस्तो छ। अब हामी चाहिँ खोलातर्फ जाँदैछौँ साथीहरू है त। यता यसो यता चाहिँ ठुला ठुला ब्रोइलर फार्महरू यतातिर। अब जाँदा जाँदा हामी अब खोलातिर पुगिसक्यौँ है। सम्पूर्ण चिज सम्पूर्ण चाहिँ नि आजको फाइनली सब सम्पूर्ण कुराहरू म तपाईँलाई चाहिँ नि यो भिडियोमा बताउनेछु। हामी खोलातर्फ लाग्दैछौँ साथीहरू है। साथीहरू अलि अगाडि पुग्नु भएको छ, म चाहिँ जाँदैछु है त। फाइनली साथी हो, म अहिले खोला आइसकेको छु है। म खोला आइसकेको छु, एकदम जस्ट म खोला आइसकेको छु। अब खोला चाहिने साथीहरूले मलाई फोन गरेर छिटो आउनुहोस्, हामीले चाहिने जाल डाँसिसकेका छौँ, साल डाँसेका छौँ, तपाईँ चाहिँ आउँदै गर्दा तलको लास्ट स्टेपको चाहिँ जाल उठाएर ल्याउनुला। माथि चाहिँ हामी दुवाली बुझ्दैछौँ, दुवाली बुझेर अब मार्नुपर्छ भन्ने कुरा आइसकेपछि म अब लास्ट को जाल सराल उठाउनु साथी है त। यो सराल उठाएर म माथि लिन्छु साथी है। साथीहरू पहिल्यै गइसक्नु भएको छ, म अहिले पछाडि परेँ तापनि म अब जाँदैछु है गाइस। म अब यो जाल उठाउँछु है त। यो जाल उठाउनु पर्यो। जाल चाहिँ यसरी राख्नु साथीहरू। यी हजुरले चाहिँ अब यता देख्नु होला, यी यसरी पानीमा डुबेको छ। यो अन्तिम स्टेपको जाल चाहिँ उठाएर ल्याउनुहोस् न। यो जाल यसरी उठाएर माथि लिनु पर्यो। यहाँ चाहिँ माछा रहेनछ, माछा परेको रहेनछ। यसलाई उठाएर हेर्नु साथीहरू, जाल भन्ने यस्तो हो। हेर्नु साथी, यही हो साथी, यसरी हेर्नु सक्नुहुन्छ। यसलाई उठाएर माथि लिनु पर्यो। माथि अब अर्को ठाउँ चाहिँ नि डाँस्ने भन्ने कुरा आयो साथीहरू। यहाँ चाहिँ माछा रहन्छ, एउटा पनि परेन साथीहरू, यहाँ त एउटा पनि परेको रहन्छ। बेकार साथीहरूले दुःख मात्रै गर्नुभएछ, यसमा माछै रहन्छ। अब माथितिर छ कि भन्ने सोच्नु भएको होला साथीहरूले, हेरौँ अब कहिले कसो रमाइलो पनि गर्नु साथी हो। सधैँ माछा त कहाँ हुन्छ र, कहिले हुन्छ कहिले हुँदैन, यस्तै हो साथी होइन। गाह्रो पो भयो त, कसरी उठाउने त यार, एक्लै त नबन्ने रहेछ त।
कसरी उठाउनु त? यो त उठाउन जान्दैन त यार। एहे, यसो रहेछ त। ल साथी हो, मैले जाल उठाउन आएँ त। यसो उठाएर यो जाललाई चाहिँ माथि लिने भन्ने कुरा भयो हो। यसरी उठाएर यो जाललाई चाहिँ माथि लिनु पर्यो। साथीहरू, एउटा माछा पर्नुपर्छ, एउटा माछा पर्नुपर्छ है, एउटा माछा चाहिँ पर्नु भएको रहेछ। यहाँलाई यसरी लानु पर्यो है साथी हो। एउटा चाहिँ सानो सेतालो माछा पर्नु भएको रहेछ, ठिकै भयो। दुईवटा पर्नु भएको रहेछ, एउटा सानो एउटा, एउटा ठुलो गर्नु भएको रहेछ, ठिकै छ। ए, एउटा यहाँ पनि रहेछ। साथीहरू, अब चाहिने फाइनली माथि गएर भोपाल तरिकाले माछा मार्नुपर्छ भन्ने छ। कसो हुन्छ साथीहरू है त। यसरी यो हो साथी हो, यो जाल साल भन्ने यो हो साथी हो है। यही हो साथी, साल भन्ने चाहिँ यही हो। एउटा माछा पहिला यसरी तान्नु पर्यो साथी हो, यसलाई यसरी तान्नु पऱ्यो है त, यसलाई यसरी तान्नु पऱ्यो है त। यसलाई पहिला यसरी बान्नु पऱ्यो, त्यसपछि यो माछा चाहिँ तान्नु पऱ्यो। यो साथी हो माछा, सानो माछा एउटा खिदो परेको छ साथी हो। यसलाई कसरी तान्ने त यार? यस्तै हो यसको माछा। अरू अर्को कसरी तान्ने त? यस्तो माछा सानो माछा छन् यो हत्तीका मर्न सानो टिठा मर्न सानो माछा, यस्ता माछा, यस्ता माछा। अर्को कहाँ छ त? अर्कोमा कहाँ छ यहाँ त? ओहो, हट, कहाँ छन् त यार? हेर्नु साथी हो, जम्मा तिनवटा माछा, जम्मा तिनवटा माछा पाएको साथी हो है त। के गर्ने, माछै रहन्छ। अब माथि लाग्छ है त, माछा यहाँ परेन, तिनवटा माछा मात्रै, सानो माछा।
तिनवटा खिरा मात्रै साथीहरू। अब लाग्नु पर्छ है त। जस्ट खोलामा चाहिँ यस्तो पानी छैन यार, के माछा पर्ला साथीहरू। यो हाम्रो खोला है साथीहरू है, पानी छैन साथीहरू, पानी छैन भन्ने पानी छ यसो सानो सानो। आजभोलि वैशाख महिना पानी त भयो, यस्तै हो। तर अब बट के थाहा पऱ्यो कि यसले यार, कहाँ राखेको छ भन्ने साथीहरूले, दाइहरूले, बाबुहरूले, रूपकहरूले यहाँ छ कि छैन है। यहाँ कति परेको छ माछा, छ कि छैन माछा यहाँ छैन, के पर्ला यहाँ पनि यार, छैन, केही परेको छैन माछा यहाँ। दुईवटा परेको छैन, सानो सानो बुझ्दैन। ओहो, एउटा चाहिँ चरौँमा परेको छ ठुलो, एउटा चाहिँ तान्नुपर्छ, भोपाल तरिकाले तान्नुपर्छ। ओहो साथीहरू हेर्नुहोस् त माछा गयो क्या, के हो? के हो, कता गयो माछा? फुकिसकेको अवस्था माछा फुत्किसक्यो नि यार। एउटा झोझोलो परेको थियो, फुत्कियो, फुत्किसक्यो, हेट फुत्किसक्यो यार, बेकार दुःख मात्रै हुन्छ क्या साथीहरू। आज माछा मार्ने दुःख मात्रै हुन्छ, माछा पर्ला जस्तो छैन साथीहरू, घाममा त्यत्तिकै छ। आज माछा पर्ले जस्तो भएन। माछा आज माछा पर्ला जस्तो भएन। यो साना पाडाहरू खोलामा चर्न आएको थियो, त्यो देखाउँछ यी साना पाडाहरू खोलामा चर्न आएको छन् साथीहरू है त। ऊ हाम्रो साथीहरू, मेरा साथीहरू माथि एकदम यस्तो व्यस्त हुनुहुन्छ ऊ दुवाली बुझ्नेमा। साथीहरू म चाहिँ यता हिँड्दैछु है त खोलामा हिँडिरहेको छु, तर माछा खै आज मुस्किल भयो साथीहरू, आज गाह्रो छ। छैन बरु तल पनि छैन बरु।
छिटो आउने भन्छ बाबुले, बाबुले छिटो आउने अङ्कल भन्नुहुन्छ। अब माछा के होला छन् माछा हारुपक तल ल्याउनु क्या माछा, एउटा माछा पराएर छ ठुलो त्यो उसमा समात्ला माछा फुत्कियो यार। ल बिछा क्या खुवार खिच्न। ल हाम्रो बाबुले चाहिँ साल बिछाला है त। ल ट्याक्कै जाल बिछाएर हजुर छैन कति पऱ्यो नि तल माछा। यस्तो बिछाए त्यस्तो हुन्न क्या, यसो माथि बाँध यसरी, हो त्यसरी अलि माथि बाँध, अलि माथि बाँध,
पर्दैन कि यहाँ पानी सुकेपछि यहीँ आउँछ, पानी छैन त। अनि यो सिर्फ माछा अलिअलि छेका मात्रै हो क्या, छोडिदिनु
अलि हाइट, अलि अलि हाइट भयो, हाइट भयो क्या, अलि हाइट, अलि हाइट बनायो क्या,
पर्दैन क्या अङ्कल यार। पानी अहिले चत्रकै भइहाल्छ क्या।
अलि हाइट बनायो फेरि माछा फुच्छ त यहाँबाट यसरी।
यो छेक्ने बाटो मात्रै एउटा राखेको छ भने बाटो मात्रै हो क्या एउटा
हँ ल ल ओके ओके। छन् त माछा यसमा होइन यार, तैँले होच मान्छे रुपको यार,
भन्ने माछा गराएर आउनु।
अलि हाइट भयो क्या यार, माछा गइहाल्छ बेटा। यस्तो बनाऊँ न माछा मार्ने भन्ने, अनि फेरि माछा मार्ने भन्ने त्यस्तो बेला कहाँ हुन्छ त बेटा। ल यसरी मार्नु पऱ्यो त माछा, माछा यसरी मार्नु पऱ्यो त। यो माछा चाहिँ जोताले मार्नुपर्छ भन्यो आज। के माछा मार्ने, के मार्ने के नमार्ने। ल के माछा रूप छैन माछा, तर ठुलो माछा परेर चाहिँ फुत्कियो क्या यसमा पनि यार। दहली पनि त बुझ्नु भयो, माछा त मुस्किलै होला।
ठुलो माछा परेको थियो।
हाँ ठुलो परेको थियो दाइले यहाँ चराउनु होइन, त्यो समात्दा फुत्कियो क्या।
त्यहाँ नलैजाऊ कि रूपा, यहाँ ल्याऊ यता।
अलि वरि वरि वरि
यहाँ यसरी हुन्छ कि यसरी?
यहाँ मूल छ क्या, यहाँ मूल छ, त्यही भएर यसलाई हल्का त्यहाँ पातौँ भन्ने हो।
यस्तो पर्छ माछा खै त।
माछा भए काट्ने न त्यो उही हेर।
ओ त्यो छ, ओहो
माछा पछि यो सागमा छन् क्या।
पकड्ने भन्दा पकड्ने माछा पकड्ने, माछा त मार्नु पऱ्यो त यार।
ल्याउनु किन पुग्थ्यो
होइन को मान्छे डब्बामा हाल माछा होइन, डब्बामा हाल माछा त बट्टा माछा। रुपो खै डब्बा खै,
पर्दैन के अरू भयो। यहाँ धेरै छ यसमा त।
डब्बा छैन रुपो कहाँ हो डब्बा,
त्यो हुँ यहाँ कटाउने हो कि हो त्यता
कहाँ मैले लगाएँ यार।
त्यता कुनैसम्म लानु।
रुपक डब्बा छैन यहाँ, छैन क्या।
कहाँ खस्यो त तपाईँ? खस्यो होइन, तलै कता निकाल्यो होइन त।
फाइनली साथी हो, म अहिले घरमा पनि आइसकेँ है साथी हो। अब माछा मारेर आइसकेँ है। आजको मेरो माछा यति हो साथी हो, हजुरले देख्न सक्नुहुन्छ माछा धेरै छैन साथी हो, किनभने माछा आज धेरै मार्न सकिएन है। त्यो भएको कारणले अब यति माछा मारियो। माछा त हुन त धेरै मारिएको थियो साथीहरू है, माछा त धेरै मारिएको थियो, तर अब किनभने हामी धेरै भएको कारणले गर्दा, धेरै भन्दा पनि हजुरलाई हामी चारजना थियौँ। अब चारजनालाई माछा यति माछा बाँड्दा अब कति पर्छ साथी होइन, थिन त माछा थियो है।
एकजना भए त माछा काफी थियो, धेरै थियो, तर हामी चारजना भएको कारणले गर्दा माछा एक भागमा यति पऱ्यो साथीहरू होइन, यति पऱ्यो। अब माछा हामी माछा मारेर हामी आफ्नो घरतर्फ लागिसक्यौँ है, लागिसक्यौँ। र सम्पूर्ण मैले खोलाको पनि हजुरलाई देखाएँ होइन। सबै कुरा अब केही कुराहरू अब मान्छेले अब सोच्नुपर्छ त्यो कसैको चाहिँ नि अब निजी जीवनमा अब हामीले यसरी चाहिँ क्यामेरामा आउनुपर्छ है साथीहरू भन्न पनि अब सकिएन साथीहरू। अब त्यसमा अब साथीहरूले हामी क्यामेरामा देखिन्नौँ होइन, अथवा चाहिँ अब आफ्नो हिसाबले बनाउनुहोस्, हामी चाहिँ क्यामेरामा हामीलाई नदेखाउनुहोस् भनिसकेपछि उहाँहरूको निजी जीवनलाई हामीले चाहिँ देखिनै पर्छ भनेर मैले चाहिँ बलजोरी गर्न सकिनँ साथीहरू। त्यो कारणले गर्दा मैले चाहिँ आफ्नो मात्रै बनाएँ है। अब त्यही माछा मार्दै गर्दा दुवाली बुझ्दै गर्दा मात्रै मैले चाहिँ उहाँहरूलाई देखाएँ। बाँकी कुरा उहाँहरू चाहिँ के कुरा एक दुईवटा कुराहरू बोल्नुहोस् होइन, तपाईँ पनि बोल्नुपर्छ, बोलेर केही हुँदैन भन्ने प्रस्ताव राखेको थिएँ, तर उहाँहरू बोल्नु भएन। तर पनि ठिकै साथीहरू, अब उहाँहरू चाहिँ आफ्नो जीवन निजी जीवन हो, हामी बोल्न चाहँदैनौँ भन्दा पनि उहाँबाट चाहिँ जबरजस्ती गर्नु अब एउटा मेरो मूर्खता हुन्छ साथीहरू होइन। मेरो मानवताले त्यो दिँदैन, किनभने त्यो गर्नु हुँदैन, उहाँहरूको इच्छा हो, उहाँहरूको इच्छा विरुद्ध त्यो कुनै पनि हामीले त्यो गर्नु हुँदैन। अब त्यो भएर गर्दा हामीले माछा सबै मारेर एकै ठाउँमा जम्मा गरेर हामीले चाहिँ चार भाग गर्दाखेरि मलाई यही माछा परेको थियो, यति माछा पऱ्यो। उहाँहरू सब आफ्नो घरतिर लानुभयो, म पनि आफ्नो घरतिर आएँ साथीहरू है। अब त्यो कारणले अब कति चाहिँ उ गर्ने होइन, अब घरमा बसिरहने कहिले कसो चाहिँ अब जाउँ त रमाइलो गरौँ, माछा भए पनि ठिकै छ नभए पनि ठिकै छ, रमाइलो गर्नुपर्छ, कहिले यसो घुम्नुपर्छ, यसो जाउँ खोलातिर चिसो हावा खाउँ भनेर गएको साथीहरू। जे होस् अब जे जस्तो भए पनि माछा ल्याइयो, अब यो खानुपर्छ। यसलाई चाहिँ नि अब मैले चाहिँ नि सबै चाहिँ नि अब कलाएर होइन, पानीले चाहिँ सफा गरेर मैले भाँडामा राखिसकेको छु। अब यसलाई पकाउने मात्रै बाँकी साथीहरू, यसलाई अब पकाएर मिठो गरी खानुपर्छ साथीहरू है त, यसलाई खानुपर्छ। अब त्यो कारणले अब मैले सम्पूर्ण चाहिँ नि खोलाको डिटेल साथीहरूलाई देखाइसकेको छु, बताइसकेको छु होइन। म चाहिँ नि अब बाटोमा केही केही ठाउँमा चाहिँ नि ल्याउँ न त, केही केही ठाउँमा चाहिँ साथीहरू ल मिलेर फोटो खिचौँ, अब हजुरहरू केही कुराहरू बोलिदिनुहोस् भन्ने प्रस्ताव राखेको साथीहरू, तर उहाँहरू बोल्न मान्नु भएन। नमानिसकेपछि मैले अब धेरै उहाँहरू रिक्वेस्ट पनि गरेन। त्यसपछि हामी सरासर घरमा आयौँ है, आफ्नो घरमा आयौँ। हामीले चाहिँ नि यिनी माछा चाहिँ हामीले हाम्रो खोलै बारेको थियो, खोलै बारेको। अब चाहिँ हामी आफ्नो घरमा आयौँ साथीहरू। अब आफ्नो घरमा आएर पनि अब यसलाई मजासँग मिठो गरेर पकाएर खानुपर्छ साथीहरू। अब मेरो आजको माछा यति हो साथीहरू, देख्नुहुन्छ आजको माछा यति पऱ्यो मेरो भागमा। अब हामी चारजना गएको थियौँ, मैले हजुरलाई बताइसकेँ, मैले अगाडि बताइसकेको थियो। अब चाहिँ पकाएर खानुपर्छ साथीहरू है, यसलाई मिठो गरी खानुपर्छ। र साथीहरू मेरो आजको भिडियो हजुरले के कस्तो मानिलिनु भयो है, जस्तो मानिलिनु त्यस्तै मलाई सल्लाह सुझाव दिनुहोला, प्रतिक्रिया दिनुहोला। र म फेरि पनि यस्तै यस्तै भिडियो तपाईँहरूको माझमा लिएर आउने बाचा गर्दै मेरो आजको यो भिडियो यहीँ इन्ड गर्छु है त। Okay, bye.